मेरो लागि अस्ति पनि पठाइदिइसक्नु भएको छ नानाले है। यो दुध दुईचोटि भइसक्यो।
यो त बेबीको लागि नि कहाँ?
आँखा हेर्नु छोरी झन्।
ओ my God, नानीको आँखा।
अनि हजुर कहाँ गइसिनु भएको थियो यत्रो अब?
म फिल्म खेल्न। पछि त्यहाँ पछि। अहिले त आमामामामामामा। फेरि उसको बसाइ त्यस्तै छ हौ, भुँडी हेर्नुहोस्। आमामामा, यो त फ्यामिली प्याकै निस्किसक्यो नि यसको। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी, welcome back to Nankuin official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा आज चाहिँ आफ्नै घरबाट आफ्नो भ्लग स्टार्ट गर्दैछु साथीहरू। बिहानको ठ्याक्क 7:56 भइसकेछ है साथीहरू। सो मेरो भ्लग चाहिँ आज म छिटो छिटो उठेर भ्लग सुरु गरिसकेको छु साथीहरू। आज चाहिँ म पुरा एक्साइटेड छु किनकि म धरान आइपुगिसकेको छु। म चाहिँ बिहानको चिया खाँदैछु साथीहरू। बिहानीको सुरुवात हामी चियाको साथमा चियाको चुस्की लिँदै गर्नेछौँ साथीहरू। हिजो हेरिसक्नुभयो होला र भ्लगमा जोगु चाहिँ कति धेरै खुसी थियो। मलाई त ला ला बिर्सियो होला यसले, मलाई सम्झिँदैन होला, ला अब यसले मलाई टोक्छ भूत लाउँछ होला भन्दै कति टेन्सनमा आइराखेको थिएँ। तर नबिर्सिँदो रहेछ क्या। आम्मामा, म आउने बित्तिकै उसको पापालाई कराएर, साँडे भएर दादालाई कराएर, सम्झनालाई कराएर गरेर कस्तो गरेर आमामा मलाई त माया गर्छ। आमा भनेको त आमा हुँदो रहेछ क्या साथीहरू। जे भए पनि जनावर भन्नुहुन्छ के भन्नुहुन्छ होइन, त्यस्तो बाँदरलाई घरमा किन राख्नुभएको भन्नुहुन्छ, त्यसरी राखेको नि। उसले मलाई छोड्नै सक्दैन त। मैले कतिचोटि जङ्गल पनि पुऱ्याएकै हो, नपुऱ्याएको होइन। मैले उसलाई रेस्क्यु गरेर ल्याएको मात्र हो। अनि अलिक ठुलो भएपछि ऊ आफू सर्भाइभ गर्नु सक्ने भएपछि मैले जङ्गल पनि पुऱ्याएको हो। तर ऊ आफै जानु नमानेको हो क्या साथीहरू। मलाई च्याप्पै पक्रेर आइहाल्छ त। हामी टेम्पूमा चढेर उसलाई जङ्गलमा छोडेर आउँदाखेरि पनि हतार हतार टेम्पूभित्र चढिजान्छ होइन, आमाले छोडेर जान्छ भनेर त्यसरी उसले पछ्याएर पछ्याएर नै फेरि मैले घरमा राखेको क्या, त्यो जबरजस्ती थुनेर बाँधेर राखेको होइन। सो आजको बिहानी चाहिँ यसरी सुरु हुँदैछ साथीहरू। अब म छिटो छिटो फटाफट नुहाएर रेडी भएर चाहिँ म एक ठाउँमा जानेछु साथीहरू। हजुरहरू आउनुहोस्, मेरो भ्लगमा चाहिँ जोडिराख्नुहोस्, अवश्य पनि रमाइलो लाग्नेछ, खुसी हुनुहुनेछ है। ल गर्ने है अब। ओके पट भएर म त हेरेको हेरेँ। अब चाहिँ जोगुलाई चाहिँ नुहाउनु लाँदैछु साथीहरू। यता बाहिर चाहिँ यस्तो रुखो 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 भइरहेको छ नि त, एकदमै उजाड भएको रहेछ। यो अब चैत वैशाख लाग्यो, उजाड। पुरा खान्छस्? मान्दै छैन त यो बानी होला यो। तेरो कति चिलाउँछ यहाँ भन् त, यहाँ कति चिलाउँछ तेरो जिउ, हो कि होइन भन्न? यो जिउ कति चिलाएको होला, मामु नभएर कसैले नुहाइदिनु सकेको। यो दाँत, यो दाँत, यो फोरी, यो दाँत, यो के भएको छ यो? यो यस्तो यो पहेँलो भएको छ, यी दाँत पनि पहेँलो यस्तो दाँत भएको छ। अनि नुहाउनु पर्दैन? यो कान त कति चिलाएको होला, यो कान कति चिलाएको होला। नुहाउनु मान्नुपर्छ, सम्झना आन्टीले भनेको मान्नुपर्छ। मामु नभएपछि उयो हो गर्ने, पापाले भ्याउनुहुन्न, तँलाई थाहा हुँदैन जोगु? सधैँभरि मामुले हेरेर हुन्छ तँलाई। यसरी स्याम्पू लगाएको छ, आँखा नखोल है, आँखा नखोल है, स्याम्पू लगाएको छ नि। आँखा पोल्छ है। भनेको मान्छ यो, आँखा खोल्दैन। यहाँ पसी, त्यहाँ पछि। अहिले त आमामामामामामा। फेरि उसको बसाइ त्यस्तै छ हौ भुँडी हेर्नुहोस् न, आमामामा, यो त फ्यामिली प्याकै निस्किसक्यो नि यसको त, के गर्नु। जोगु छोराले गर्छ ऊ आम्मामामामा कस्तो कुरा बुझ्छ नि, खतरा कुरा बुझ्छ यसले। हो मामुले छोरा हो नि। ल्याउजाउँ ल। औ जोगु महाराज, ओके अब तँलाई छोडिदियो भने तेरो जिब्रो टोकाएर आइहाल्छ जस्तो, के गर्नु त भन् त। ओइ ह्यान्डसम, ओ ह्यान्डसम, ओ ह्यान्डसम, ओ ह्यान्डसम, मेरो जोगु ह्यान्डसम। ए ह्यान्डसम देख्छ त हौ काले। आज नुहाएर त झन् तेरो कान पनि सफा भयो है, तेरो अनुहार त झन् आमा थोप्स त 5 करोडकै देखिरहेछ नि हौ जोगुको, होइन साथीहरू? थोप्स त तेरो त 5 करोडकै भएछ नि हौ भाइ। तर ठ्याक्कै जङ्गली देखिरहेछस् र त तेरो कपालहरू सबै काट्नुपर्छ ल है। ल हिँड ल, भयो अब हिँड। ल ल ल ल ल ल। फाइनली साथी चाहिँ घरबाट निस्किँदैछु। घरमा चाहिँ भेना बाबुहरूलाई खाना खुवाएर पठाइसकेँ। अब मेरो चाहिँ सुत्केरीको केही सामग्रीहरू किन्नुपर्ने छ साथीहरू, त्यही भएर बजारतिर जाँदैछु। पहिला स्वर्णगृह जाउँ होइन, म चाहिँ सानो मेरो छोरी हेर्नु जानु आँटेको छु अझ होइन। अनि मेरो मम्मी पनि बिमारी हुनुहुन्छ, सो मम्मीलाई पनि भेटेर आउने पथरी भनेर पनि सोचिरहेको। अनि मम्मीको चाहिँ दुइटै किडनी फेल भइराखेको छ, अनि अलिकति होस पनि छैन अरे, अनि त्यही भएर चाहिँ मम्मीलाई भेट्नु पनि जानेछु आज पथरी होइन। फेरि मेरो चाहिँ अब 2 दिनपछि काठमाडौँ पुगिहाल्नु पर्ने छ, त्यही भएर काठमाडौँको लागि निस्किनेछु। र पर्सिको दिन त म काठमाडौँ गइहाल्छु है, किनकि बाबुको सुटहरू सकेको छैन नि त, सुटहरू सकाउनुको लागि भए पनि काठमाडौँ जानुपर्ने छ। श्रीमान बुढी चिन्नु भएन क्या हो? यो कपालमा बरु स्याम्पू लाग्दैन होला, यो दारीमा त्यति साह्रो स्याम्पू लाग्छ क्या आम्मामा। अनि के पनि पो लाउनुहुन्छ कन्डिसनर होइन। यो दारीमा त यति खर्च भएको छ, यति खर्च भएको छ, यो थोपडा सोपडा यो कपाल सपालमा छैन क्या, त्यही भएर कपाल सकिसक्यो। दारी चाहिँ हेर्नुहोस् न साथीहरू, आम्मामा दारी चाहिँ फुलबारी नै भइसक्यो। ल मलाई 10,000 पाऊँ न।
रेडी छ यतिको लागि हो पकाएको।
ओ बुढा 10,000 पाइहाल्यो, गएँ ल, thank you. यो चाहिँ सपिङ गर्ने पैसा मेरो। अब गयो साथीहरू हामी स्वर्णगृहबाट चाहिँ पैसा चाहिँ भेनालाई मागेको नि, मेरो चाहिँ एकाउन्टमा छ, एकाउन्टमा निकाल्नु अलिकति गाह्रो लाग्छ क्या आफ्नो पैसा चाहिँ, अनि बुढाको पैसा चाहिँ उयो हुँदैन नि त, अलिकति लोभ लाग्दैन रहेछ। मेरो चाहिँ हाम्रो अर्ग्यानिक मात्रै पाउँछ नि नानी, अर्ग्यानिक मात्रै पाउँछ क्या साथीहरू।
हजुर।
यो के पो भन्छ यो सोताङ्गा अर्ग्यानिक। यहाँबाट मैले लगेको घिउहरू एकदमै राम्रो पाएको थिएँ, त्यही भएर फेरि आएको। एउटा मलाई गाईको घिउ निकालिदिनुहोस् न, किनभने सुत्केरीलाई खुवाउनुको लागि। ओ तोरीको तेल छ? तोरीको तेल पनि निकालिदिनुहोस् न, किनभने यहाँबाट मैले अस्ति नै 5 लिटर लगेको थिएँ, साह्रो राम्रो छ तोरीको तेल पनि। यहाँ चाहिँ सबै अर्ग्यानिक मात्रै पाउँछ कि
मैले लगाइदिन्छु 10 रुपियाँको लागि।
तोरीको तेल है। यो फाइनली साथीहरू म चाहिँ सपिङ गरेर आइसकेको छु। अनि चाहिँ मैले मेरो अनि बेबीको लागि चाहिँ के के लिएको छु भने नि साथीहरू, यहाँ म देखाउँछु हजुरहरूलाई। यो भयो बेबीको लागि कपडा होइन, अनि यो चाहिँ तोरीको तेल, अनि यो चाहिँ घिउ, अनि घिउ। ओके, कसले दिइसकेको सेल?
हाम्रो एकजना बहिनी हुन्छ उहाँले।
के को व्रत हो कि पूजा हो कि के हो?
त्यो थाहा छैन मलाई।
म त रोटी त अलिक अब कस्तो रट्ठा अलिक खान्छु, अलिक खान्छु।
दामी छ।
लिनुहोस् न, फेरि लिनुहोस् न, चोखै मिठो रहेछ क्या। म त सेलरोटी फेभरेट हो नि।
टाइट त त्यो उयो बनाउनु मिल्छ, त्यो
अलिक टाइट भयो त।
अलिकति टाइट भयो। नानीलाई दिनु अलिक
त्यो त अलिकति लुज भयो।
बनाउनु मिल्छ।
उनको
निस्किनु नि यहाँ मेरो कुखुरा र मैले पो डिस्टर्ब गरेँ।
तपाईँलाई पनि फाइनली भेट भयो हामीले। अस्ति कतिचोटि आएछ दाइलाई मात्र।
फाइनली भेट भयो। दाइ मात्रै होइन, अबदेखि म पनि आउँछु है।
हेलो नुकिन्दी, हेर्छु म, भेट हो, तपाईँको हेरिरहेको छु क्या म, मजा लाग्छ।
हेलो, फाइनली भेट भयो होइन।
अस्ति त्यो कुमासाको आउँदाखेरि पनि हेरेको थिएँ मैले भ्लग चाहिँ।
आमा धन्यवाद बाबा।
ए यता चाहिँ धेरै चलाउने हो क्या टिकटक, उहाँ चाहिँ हो फलोवर्स धेरै हुने मात्रै छ।
ए हो, लु हेलो म्याम, के छ हजुरको आइडी?
मेरो पारू छ, पारू घिमिरे छ।
पारु?
तपाईँलाई फलो पनि गरेको छु हामीले।
ए हो, ल हेर्छु ल भरे चाहिँ ल।
अँ छौँ। ल अँ तपाईँको भ्लगहरू चाहिँ प्रायः हेरिरहेको छौँ क्या। ल दिदी गयौँ ल।
हस् बाबा हस्। खोइ हाम्रो बेबीको चुरी हेरौँ त। हेर्न सक्नुहुनेछ साथीहरू, हजुरहरू आउन सक्नुहुनेछ यहाँ डायमन्डको
माटो
हाम्रोमा हजुरहरूको डिजाइन बमोजिमको डायमन्डको सेटहरू पनि बनिन्छ, रिङहरू पनि बनिन्छ हजुरहरूको डिजाइनमा है। ऊ सुन्ता नानीकोमा लानुपर्ने कुखुरा कराउँदैछ है त्यहाँ, छिटो भएको छ है अहिले फेरि बुढा सुत्केरी खानु जानुपर्ने।
माटो
सानो लक्ष्मीको लागि छुरी उसको हातमा हुन्छ कि हुँदैन हौ। यो चाहिँ हाम्रो सानो बेबीको लागि हुन्छ।
त्यो त 6-7 वर्षसम्म हुन्छ।
ओ कस्तो क्युट फुलबुट्टा भरेको रहेछ नि त मेरो छोरीको लागि। यो चाहिँ मैले अस्ति भनिराखेको थिएँ। हेर्नु एकछिन चुप लाग, यहाँ बोल्दैछु। अस्तिदेखि भनेको मान्छे पो त।
एक दिन लाउँदैपछि आफै खुल्दै पनि जान्छ नि त्यो तार बटारेको मात्रै हो कि।
यो चाहिँ हेर्नु साथीहरू, अस्ति भनिराखेको थिएँ। अनि सानो बेबीलाई मुख हेर्नु जाने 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 भन्दा भन्दै पनि भ्याएको पनि थिइनँ आफ्नो समस्याहरूले गरेर। सो अब यो 2-3 दिनको टाइममा चाहिँ यताउति जाने ठाउँमा गइहाल्ने। यो चाहिँ हाम्रो लक्ष्मीको लागि। के अब चाहिँ साथीहरू म चाहिँ सुत्केरी खान जानु आँटेको छु। सो यहाँनिर एउटा भाले यत्रो गरम निकालिराखेको छु। आमा ओइ नकरा, चुप लाग। अनि यो चाहिँ बेबीको लागि रहेको छ है। ओइ नकराई भाले, चुप नै। अनि तोरीको तेल र घिउ रहेको छ। अनि यो ज्वानो मेथी किनभने नानीलाई चाहिन्छ। अनि यो चाहिँ नानीको लागि स्पेसल गिफ्ट हो। भन्दैनन्। त्यो चाहिँ लड्छ होला, घिउहरू सिधा राख्नु है। म अगाडि मेरो बुढा सामान लिएर आउनुभयो, के ल्याउनु भयो थाहा छैन। गर्मी एकदम बढेको छ है। के के ल्याएछ बाबा? अब हामी मतवाली परियो साथीहरू। बाहुनको छोरालाई रक्सी बोक्नु लाएर पाप लाग्छ अरे। यो चाहिँ मेरो बहिनीको घरमा कोसेली है साथीहरू। ए बोतल फुटेर। यो अर्को चाहिँ के हो एउटा बुढा वाइन हो। अनि अब होइन मतवालीको छोरी परियो साथीहरू। अनि यसो जहीँ पनि नेवार भेना पनि। ए तपाईँ बाहुन? अँ तपाईँ बाहुन। अघिको जस्तो भुँडी ढलक ढलक पारेर नाचिदिन्छ त बाबा।
यस्तो दृश्य अलिक दुर्लभै हुन्छ कि
अनि दुर्लभ दृश्य त देखाउनुपर्छ त, घरिघरि देखाउनुपर्छ। हो भेना कति रोमान्टिक भन्नुहुन्छ सालीहरूले सालाहरूले। कस्तो अनरोमान्टिक भेनासँग जानुभएको नाना भनेर कति कराउँछ मलाई भाइ बहिनीहरूले होइन। यहाँ हेर्नुहोस् भेना कति रोमान्टिक भइसिन्छ। नाचिदिन्छ त बुढा।
बिहा जाने सुरु भएको होइन, कोसेली छँदैछ।
बिहा कसको बिहा? अर्काको बिहेमा भेना त पसाउनु पो हुन्छ त है। यहीँ हो महादेव मार्ग, एकछिन है यहीँनिर हो। कता हौ? ए ऊ परबाट हेर्दै रहेछ नानीले।
भए पनि
पर्छ है अब यसरी ट्याङ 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 हान्नुपर्छ।
म खुसी भएको नाना सेवा स्वागत छ मेरो नानालाई माइत घरमा।
भाग्यमानी बाबा भाग्यमानी। म यहाँ के बाँधेर बसेछ
सुत्केरी अनि बेल बाँध्नु अरे नि त नानी बाँधेको।
अन्त नि दुख्छ अहिले मेरो यहाँ टाउको दुख्यो, यो टाउको पनि छोप्नुपर्छ है।
अँ अहिले बाँध्छु। अहिले चाहिँ नानाको क्यामेरामा राम्रो आउनु पर्यो भनेर खोलेको हो क्या।
एकछिन म कसैले झिक्छु, मेरोमा त्यसै गोरी न गोरी निस्किन्छ नि।
राम्रो आउँछ।
मोटाएछ हौ।
मोटाइ नाना, मोटायो नि भेना।
अँ मोटाएछ। मै
नमस्ते आमा
कोसेली
मरे म त।
जय नमस्ते जय।
नमस्ते।
जय क्यामराम्यान हुनुहुन्छ नि त मेरो। खोइ बाबा। My God नमस्ते आमा। खोइ बाबा म बोक्छु ल।
My God, कति साह्रो के हो?
देमा आउनुभयो सानो मान्छे, देमा आउनुभयो, देमा देवा। भेनालाई त देवा भन्दाखेरि कस्तो लाग्छ होला नि?
छुच्ची छुच्ची, फोन गर्दा रुको रुकै गर्छ छुच्ची।
देमा देवा भन्दा त।
ए अनि ऊ त होइन सेम सानो ज्वाइँ नै रहेछ त हौ।
हजुर,
सानो मान्छे त हौ, ठ्याक्कै ज्वाइँ जस्तै रहेछ त नि।
मेरो चाहिँ बाबाले मात्रै मन राखिदिनुको लागि तँ जस्तो भनिदिनु भयो
होइन अब ज्वाइँ जस्तो छ ठ्याक्कै।
सबैजनाले।
अमा कान्छु हेर ठुलो मम्मा
ठुलो मामा आउनुभयो है देमा, देमा पो त
देमा हेर्न, देप्पालाई हेर्न नि। ए दारी जुङ्गा भएको देप्पा यहाँ न यहाँ। उसले त फेरि बोक्नु हुँदैन त नानीहरू त रुवाइहाल्छ।
दारी दारी राम राम भाले त दह्रो करायो त। यसलाई म व्यवस्था गरिदिनु पर्यो।
नाक नछुन्न, रिसाउँछ यो छुच्ची छ।
अब यो त मेरै लागि त अर्को नि होइन, मैले व्यवस्था गरेँ है त।
छुच्ची न छुच्ची पो छ त बुढा यो त, रुकु रुकै गर्छ सानो मान्छे त, छुच्ची छ हो।
ल के भन्छ पूर्व
एकछिन देमासँग फोनमा बोल्नु दिँदैन, रुइहाल्छ।
कति राम्री हौ, आँखा त कस्तो राम्रो।
एक काम थियो भने किन भन्छ
आँखा हेर्दा त छोरी झन् राम्रो।
टाढा
ओ my God, नानीको आँखा
हेर्दै हेर्दै देमालाई अब सुरु भयो,
ल म त राखेँ
ऊ कसम गुडियाएको जस्तो रहेछ र आँखा त।
अब सुरु भयो।
हेर्न घरिघरि झिलिक झिलिक हेर्छ आँखा त हौ। को जस्तो छ अन्त? को जस्तो छ?
बाहिर।
चिनेछ। अनि भाइ जस्तो नभएर तपाईँ जस्तो हुन्छ त। ऊ रुवाइहाल्छ कि उसले त। अनि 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 साथीहरू छोरी जन्माउनु जन्माउनु भन्नुहुन्छ, बाउले रुवाएको रुवाएकै गर्छ अनि। काँची लायो, कान्छीलाई थुक निकालो नि, काँची लायो पञ्च। हेर्नु छुच्ची, अब उसको प्या गर्ने बेला भयो। ठ्याक्कै ज्वाइँ हौ, ठ्याक्कै।
पेना पानी
पानी लिसो बाबा,
पानी नाना पानी यत्तिकै ल।
ल बाबा।
हो त, यता अलिकति सारिदिनु न ज्वाइँ साहब। अब के गर्नु छोरी र किन यस्तो नाना?
मेरोबाट पर्दैन कि
मेरो लागि अस्ति पनि पठाइदिइसक्नु भएको छ नानाले है। यो दुध दुईचोटि भइसक्यो।
यो त बेबीको लागि नि कहाँ त। अस्ति आमा छोरी बिमारी भयो भनेर चाहिँ मैले भेनाले पनि एकदमै बिमारी भयो भनेपछि चाहिँ लक्ष्मीलाई राम्रो होस् रक्षे होस् भनेर पठाइदिनु भएको।
हजुर, मैले के ल्याइदिनु भयो? राम राम, म त कसरी लगाइदिनु आउँदैन पनि होला हौ नाना।
म हात भाँची पठाउँछ है। Oh my God.
लु नाना एउटा तपाईँले पनि साह्रो छोरीको रहर गर्नुहुँदैछ अस्तिदेखि होइन? के भन्नुभएको राईको छोरी दम देखाइदिनु न नाना। सक्नु भएन भने हामी भाले साले लिएर भए पनि फोर्स गर्छौँ।
आमालाई खानु दिनुपर्छ भेना।
गाह्रो छ है, गाह्रो छ।
गाह्रो छ हौ, गाह्रो। अनि सक्दिनँ सुगर प्रेसरले अनि खाइगएको छ, ज्यान कसरी गर्नु हौ जन्माउनु।
त्यति धेरै सुगर छ र?
अनि एकदम हाई पो।
सुगरको दबाई त डेली खानुपर्छ।
हो र? ए त्यही त गाह्रो है। यो उयोमा 6 मन्थ पुगेपछि लगाइदिनुहोस् ल, 6 मन्थमा होइन साना।
ल
लु हुने रहेछ, लगाइराख्ने हो, लगाइराख्नु।
हेर न, लाएर ऊ त ढुक्कै सुतिरहेछ आज त नि।
आनन्द सुतिरहेछ हौ, न त कस्तो रुन्छ फोनमा नि नाना।
अबुई
एकछिन फोन आएको छ, रुखको रुई रुखको रुई,
म त सन्चो छैन कि क्या हो नानी भन्थे।
यस्तै हो रुन्ची। बाबाले मलाई भन्नुहुन्छ अनुहार चाहिँ ज्वाइँतिर गएछ, बिहोरा चाहिँ तैँ जस्तो भएछ भन्नुहुन्छ।
मासु यो खसीको मासु हो कहाँ? साथीहरू खाए ल, म त बिर्सेछु खाएँ भन्नु भने बुढा खाए ल।
हस् खान्छु हजुर। म एउटा काम गरेको।
यहाँ मम्मी
लजाउनु हुन्न, हाँस्नुहुन्छ अब।
अब नि ल मम्मीको तर्फबाट।
टिकटकमा मम्मीले भन्नुहुँदैछ,
हाँसिदिनु एकचोटि, हाँसिदिनु त।
टिकटकमा देखिरहेको मान्छे आमामा
टिकटकमा देखेको मैले त चिनेको थिइनँ नि त।
आज उफ्रेर आइपुगेछु मम्मी। मम्मीले त्यस्तो भन्दै हुनुहुन्थ्यो। अब यिनी धन्यवाद मम्मीलाई, कति मिठो मिठो खाजाहरू खायौँ। यहाँ बुढीहरू
ए, अब नमिठो भने मिठो भयो भनेर अब भनिदिनु पर्यो नि।
सिकुटी मैले ज्वाइँको भागको पनि खाएँ।
खाइदिनु भयो, मिठो मानिदिनु भयो, खुसी लाग्यो।
म अलिकति घटेको म्याम।
अलिक भन्दा पनि धेरै।
अहिले त
पहिला पहिला देख्दा
के गर्नु?
त्यति बेला त कस्तो देख्न नि भिडियोमा तपाईँलाई, अहिले त अहिले भिडियो हेर्छु नि त म कति, तर कस्तो लाग्छ क्या अर्कै।
हजुर।
झन् झन् राम्री
कुन साबुनले मुख धुन्छौ?
देखिरहेको छ क्या।
होइन म सानै
उयो क्यामेरामा हेर्दा भन्दा चाहिँ रियलमा चाहिँ अझ फुच्ची
कति राम्री, झन् राम्री।
उहाँको त्यस्तै त हो, रियलमा पनि उहाँ त्यस्तै हो कि।
भेनाको रियाक्सन मन मनमा छ।
देखाउन आउँदैन, रिसाउनु आउँदैन उहाँलाई। रिसाउने काम उहाँको हो।
फकाउने काम उहाँको।
फकाउने काम, फकाउनु हुन्न। अबै म रिसाएँ भने त बिना बित्थामा रिसाएछु जस्तो लाग्छ। न फकाउन आउनुहुन्छ न सोध्न आउनुहुन्छ होइन। अब भात पनि पकाएको छु भने छोरालाई पस्काइ माग्नुहुन्छ, खानुहुन्छ, घुप्लुको परेर सुत्नु पो हुन्छ मोबाइल चलाएर। आफू चाहिँ कति बेला फकाउनु आउँछ भनेर पर्खिँदा पर्खिँदा गएर बुढा आउँदैन।
हामी त फकाउँछ कि भनेर रिसाउने हो होइन। अन्त के अरे फकाएन भनेदेखि त अनि फकाएको मतलब।
भेनाले मुख छाड्दै हुनुहुन्थ्यो, कसलाई पो हौ। ए बुढा कहिले त्यसरी मुख छाडेको सुनेको छुइनँ, नछाड्नु न हौ भनेको मैले। तिम्रो जोगुले मलाई कति मुख छाड्छ अनि कसरी छाडो भनेको। रिसाएको रिसाएकै गर्छ कि, उसको बाउले रिस उठाएको उठाएकै गर्छ नि त, अनि कहाँ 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 गर्छ कि त्यसले त्यो मुख छाडेको अरे। अभियसली अब मान्छे पनि रिसायो भने राम्रो त बोल्दैन, त्यसले पनि त मलाई त राम्रो मिठो त बोलेको होइन होला, मुखै त छाडेको होला नि भन्नुहुन्छ। सँग हुनुहुन्छ है ज्वाइँ, लु लाग्नु पर्यो हामी। ल ल हस् ज्वाइँ, ज्वाइँ चाहिँ एकदम ल हस् म्याम, ल बाई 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 बाई। ल ल ल ल अब चाहिँ साथीहरू हामी यसरी जाँदैछौँ, किनभने पथरी मेरो मम्मीलाई पनि भेट्नु जानुपर्ने छ। मम्मी अब लाग्नु पर्यो, धेरै धेरै धन्यवाद। म पनि छोरी हो, फेरि आउँदै गर्छु ल।
आउनु ल,
दसैँमा अब टिका लाउन आउँछु। ल चुप, ल बाई बाई। अब चाहिँ साथीहरू हामी यसरी निस्किँदैछौँ। अब मेरो माइतीमा मम्मीलाई भेटेर आउनुपर्ने छ, किनभने मम्मी चाहिँ एकदमै बिमारी हुनुहुन्छ।
मम्मी नमस्ते।
नमस्ते, के गर्दैछ
पिपीलाई भेट्न?
आमा? ढोग गरे। नमस्ते।
कोही चाहिँ नभन्दै पिपीले।
म आइपुगेँ त यहाँ देख्नु होइन यत्रो। हेलो नमस्ते। आमा सन्चो हुनुहुन्न? म को?
मै हो।
म हौ म।
त भनेको म चिने।
को हो त म?
तै हो।
आँखाबाट किन आँसु चुहाएको?
यस्तै हो।
किन रुनुभएको?
जहिले यस्तै हो।
सन्चै हुनुहुन्छ नि? अनि अस्ति त नि होसै थिएन भन्दै रहेछ।
त्यति बेलै त्यस्तो हुन्छु, फेरि जाग्छु।
मलाई चिन्नुभयो?
चिने।
कहाँ छु म? त्यहाँ छु म।
त्यहाँ छ।
यहाँ छु यहाँ।
अँ अँ अँ।
नानी सन्चै? बेहुली हाम्रो।
बाबु नलिएको?
ऊ होस त रहेछ त नि।
छ हौ, सबैजनाले के होस छैन भन्नुभयो, मलाई आउने बित्तिकै चिन्नुभएको, हात पकड्नु भएको पिपीले।
ए हो, बेहुली चौबिस गरिदेऊ। बढी छाडा हान्थ्यो। हेर न रिसाएको, यो काम छैन रिसायो। हेर्नु न बुढा, यो यस्तो गरेर हेर्नु।
माइजू म।
बढी छाडा।
भुइँसरी खै?
अनि हजुर कहाँ गइसिनु भएको थियो यत्रो अब हामीलाई नि खेलाउनु नि फिल्म।
म फिल्म खेल्न, फिल्म। साँच्चै शकुन्तलालाई भनिदिनु पर्थ्यो होला हौ टङ्क दादालाई। ओ के छ हालखबर, ठिक छ?
एकदम ठिक छ हाम्रो त।
उता मिक्सको रोलमा खेलाउनुपर्छ।
आइया मिक्स किन, मिक्स किन?
केटाकेटीलाई छातीमा लात्तीले बङ बङ हान्ने।
ए अङ्कल
केटाकेटीलाई छातीमा लात्तीले बङ बङ हान्नु भनेर शकुन्तला कसम भूकम्प गएको के उयो हुन्थ्यो होला।
कतिवटा मुद्दा खेल्थ्यो होला।
अन्त
खाना खाएर मात्रै जानु ल।
होइन बाबा, जाने जाने, अब नानी एक्लै छ बाबु।
अनि खाना खाएर जानु न अब।
अब यति छिटै
होइन बाबा जाने। अन्त
खाना अघि भर्खर त्यहाँ पनि खान्न खान्न भन्दा यति खाएको।
कहाँ खानुभयो?
हामी उता सुन्ता नानीकोमा पनि पस्यौरी आएको नि त, अनि त्यहाँनिर पनि पस्यौरी आएको, नानीहरू हेरेर अरेर आएको।
त्यस्तो नानीले यत्तिकै तयार गरिराखेको रहेछ।
अब कहिले आउनुहुन्छ त?
अनि अब कुखुरा के खानु नानी, भ्याइँदै भ्याइँदैन त।
आउनु न त, कुखुरा खाने गरी आउनु, कुखुरा खाएकै छैन।
अब कान्छी उता काठमाडौँ गएर आएपछि
ए ल, त्यसो भए चाहिँ
अब काठमाडौँ फेरि अब भोलि
फेरि जानुहुने?
उसको टुङ्गो छैन, भोलि पनि हिँड्न पर्छ, पर्सि पनि हिँड्न सक्छ क्या।
कुदिहाल्नु।
त्यो सर्ट टाइम कुरा हो।
म त आज मम्मीलाई हेर्न आएको।
तपाईँ मोटाउनु भएको कि घट्नु भएको?
अलिक
मोटाएको हो त
म अलिकति मोटाएको होला हौ।
मोटाउनु भएको छ हौ।
उता एक्सर्साइज।